के छ साथीहरू, आरामै हुनुहुन्छ? आजदेखि हाम्रो भ्लगिङ आउँदैछ, प्लिज हेरेर सपोर्ट गरिदिनु होला है। आजदेखि हामी चाहिँ कन्टिन्यू तपाईहरुलाई भ्लग देखाउने कोसिस गर्नेछौँ हैन। हाम्रो दिनचर्या कसरी बित्छ, के के हुन्छ त मेरो दिन हैन, म कहाँ कहाँ जान्छु, के के गर्छु, सबै कुरा तपाईहरुलाई देखाउनेछु। प्लिज हेरेर साथ दिइदिनु होला है। म चाहिँ अहिले यो हाम्रो टिवाइसीको ग्राउन्डमा आएको छु है। यहाँ चाहिँ यो अन्डर 16 को गेम खेलाउने तयारी रहेछ, यसकै सिलसिलामा म यहाँ आएको छु है। अब उहाँ चाहिँ हाम्रो क्लबको अध्यक्ष हुनुहुन्छ है। यो बारेमा चाहिँ म उहाँसँग केही कुरा बुझ्छु, के भन्नुहुन्छ है, तपाईँहरूलाई जानकारी दिनलाई। दाइलाई स्वागत छ है।
धन्यवाद।
यो हाम्रो टिवाइसी क्लबले गेम आयोजना गर्दै रहेछ दाइ होइन।
हजुर,
हजुरले आफ्नो परिचय सहित यसको बारेमा बताइदिनुहोस् न।
परिचय, मेरो नाम जितबहादुर तमाङ। म यस पुनर्वास नगरपालिका वडा नम्बर 6 को टिवाइसी त्रिभुवन युवा क्लबको अध्यक्ष। अहिले चाहिँ यो अन्डर 17 को तयारी आयोजककै तर्फबाट मैले अब आउने टिमहरूलाई आफ्नो पहिलो पुरस्कार चाहिँ आफ्नै पोल्टोमा पार्नको लागि नर्मली केटाहरूलाई यसको प्रिपेयरको लागि चाहिँ ट्रेनिङ गर्दैछ अहिले। त्यसको लागि अब हेर्दै जाउँ, अब आउने कतिवटा टिमहरू सहभागी हुन्छन्। यो आउँदो 20 गतेभित्र समथिङ हुन सक्ने तयारीमा छौँ हामी। त्यस कारणले गर्दाखेरि अब यो अन्डर 17 को गेम चाहिँ टिवाइसीले नै आफ्नो पोल्टोमा पार्छ कि भन्ने मेरो आशा भएको कारणले गर्दाखेरि म आफै यो चाहिँ केटाकेटीहरूलाई चाहिँ तालिमको लागि, यो ट्रेनिङको लागि चाहिँ अहिले चाहिँ अब समय दिइरहेको छु भन्दै
यो भनेपछि 20 गतिसम्म सुचारू हुन्छ आयोजना।
हाम्रो अब यो फिल्डको मर्मतपछि लगत्तै हामी जमर्को गरेका छौँ। अस्ति हाम्रो क्लबले पनि निर्णय गरिसकेका छ। त्यसपछि अब आउँदो क्लबको कुनै पनि क्लबहरूलाई पनि हामी पत्र काटेर सहभागी हुनको लागि हामी आभार व्यक्त गर्दैछौँ। अब हेर्दै जाउँ, अब यो वडावासीहरूले पनि अब यस गेमलाई चाहिँ सभ्य र भव्य तरिकाले चाहिँ अब दर्शकको रूपमा आफ्नो भूमिका निभाएर चाहिँ आइदिनुहुन्छ होला भन्ने आशा गरेका छौँ।
Thank you दाइ, तपाईँलाई एकदम शुभकामना पनि है। एक सौहार्दपूर्ण तरिकाले सम्पन्न होस्, हामी तपाईँको साथमा छौँ है। Thank you दाइ, thank you, thank you.
हस्, धन्यवाद।
यो अन्डर 17 का लागि क्लबका अध्यक्षजीले आफ्नो एकदम महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ है।
जुत्ता नाला अरूले खेल्नु भएन। ल सबैले पाल पाल
अन्डर 17 का प्लेयर भाइहरू हाम्रा।
ल
प्लगरै हो कान्छा, प्लग नै हो। 2200 मेबी 2.2K छ कि।
च्यानलको नाम के हो?
मैले के भने,
तपाईँले बोलाए माने सबै निस्क्यो।
मैले बोलाएँ मान्थे रे,
तपाईँले बोलाएर मानेर तपाईँले बोलाएको मानेको के? तपाईँले बाहिर आइज भनेको जस्तो लाग्यो।
अनि यता आयो त तिमीहरू, यता आयो त
म त बाहिर थिएँ।
कसलाई मैले बोलाएको जस्तो लाग्यो
हामी त हातले हेर्छ खतरा मान्छे।
खेलाडीमा अलि अनुशासन हुनुपर्छ है, कुरो बुझ्नु भएन। जति मुजी महामार जुत्ता जति च्याप जतिवटा बल फुटाए होइन, मैले 10 वर्ष गरेँ, म राजै हुँ भनेर तिमीहरू हुन्छ फुटबलमा।
हातले खेल्ने खेलाडीहरू आइरहेछन्। हेलो न गाइस, भिडियो बनाउनु है, हातले खेलिरहने।
कसलाई हुने फाइदा आफैले भयो। तिमीहरूले पसिना जाँदैन, तिमीहरू आफै पसिना पर्छ हो कि होइन? ए हो कि होइन? हो नि। पेले जस्तै हो तिमीहरू, अर्काको घर टोइलेट सोर्ने, अर्काको घर धुलाउने, अर्काको घरमा खेताला गर्ने, तिमीहरू त यार हुने छोरा हो नि।
अध्यक्षज्यूले पुरा लेक्चर दिनुहुन्छ है।
जहाँ खेल भनेको छ बाबाले टाइम निकाल्दा खेल्नु पऱ्यो। यहाँ पनि मैले केटी पनि मोबाइल चलाउने हो कि झन्डा खेलाडी हुन्छ होइन, रगत पिन्नु पऱ्यो नि। अरू त रगट्ने त रगट्ने, माया त अन्धधुन्ध रगटेपछि काम छैन। ब्याउनु नि स्याउनु, डटर मात्रै स्याउनु भने काम छ।
सही हो, सही हो।
खेलेपछि खियाएपछि ब्याउने हुनु पऱ्यो कि, त्यस पछाडि खियाउनु पऱ्यो। छैन मैले डटर सायद यसलाई मात्रै थाहा होला होइन, यसलाई आफैलाई विश्वास छ होइन, पहिल्यैभन्दा प्रगति भयो नि त। यसरी प्रगति हुनु पऱ्यो कि केही काम गरेपछि। सधैँ खेल्ने, अब 12 वर्षबाट ग्रासरुटको भेस्ट लगाएको, 20 वर्षमा ग्रासरुट कहिले नछिर्ने, अर्काले नछिरा हो। राम्रो खेलेर म राम्रो खेल्दा खेल्दा पनि क्लबमा परेन यार भनेको त समितिको मान्छेले नपारे हो र, तिमीहरू खेल्न नसकेर नपरे हो नि होइन, खेल्न नसकेर हो नि त। अहिले तेरो प्रगति भयो, तँ छिर्छ छिर्छौ त जतिसुकै भने पहिला त तेरो पोहोरतिर तेरो हाइट पनि थियो नि त, तर तेरो थियो प्रगति थिएन। अनि त्यतिखेर मलाई छिराएन यार, पोहोर तैँले मलाई छिराएन यार भन्न पाउँथ्यो। यहाँ छ त्यो आफ्नो मान्छे हाले, यो को आफ्नो चाहिँ को पराइछ यार छ, जसले गर्छ त्यसलाई हाल्छ के, जसले राम्रो खेल्छ यसले राम्रो खेल्दो रहेछ भने हाल्छ। अब खेल्दैन त मैले यसमा बस्यो, यसमा बस्यो भेस्ट लगाएर भेस्ट खोलेर घरतिर भागिदिन्छ।
भेस्ट पनि नखोलेर गइदिन्छ नि दाइ कोही कोही त।
अनुशासन भने खेलाडी गहना हो के। खेल मुजी पेले रोनाल्डो त्यो नहोला होला, त्यो केही फरक परेन, तर कस्तो अनुशासन हुनु सबभन्दा पहिला खेलाडी हो।
कसैले लगाएको त छैन नि अहिलेसम्म टी सर्ट लगाएको त छैन नि कसैले। ग्राउन्डमा एउटा राम्रो मान्छेलाई भेटेको छु है। खै यहाँ आइसक्यो हजुर, हजुरको नाम के हो भन्नुहोस् त?
हेमन्ती।
हेमन्ती के?
ड्युटीका।
के अरे
ड्युटीका।
बुझिनँ, फेरि भन्नुहोस् त।
ड्युटीका।
द्युतिका? कहाँ हो घर?
कोल्पाखोला।
पहाड कुन ठाउँ?
नगरपालिका।
कहाँ?
नगरपालिका।
बुझिनँ यार। कति वर्ष भयो हजुरलाई? ओके,